भारतबाट आएका दुई व्यक्तिले बिहिबार बिहान सुनसरीका मौलाना खुर्सिद आलम अन्सारीको हत्या गरे। हत्या लगत्तै खुर्सिदले सन् 2002 मा भारतका विभिन्न सहरमा गराएको बम विस्फोटमा सहभागी इन्डियन मुजाहिद्दिनका 4 सदस्यलाई नेपालमा आश्रय दिएको, उनीहरूलाई नेपाली नागरिकता र राहदानी दिलाउन भूमिका खेलेको तथा नेपालबाट विदेश उडाएको रहस्य खुल्यो। अभियुक्तका रूपमा भारतीय गुप्तचर संस्थाले निगरानीमा राख्न भनेको उनै खुर्सिदलाई हत्याको एक दिनपछि सरकारले सहिद घोषणा गरिदियो।
सुनसरीको दुखद घटनामा परी मृत्युवरण गरेका खुर्सिद आलमलाई सहिद घोषणा गरी रु 10 लाख राहत उपलब्ध गराउने निर्णय गरिएको छ।
मुस्लिम अगुवाले खुर्सिदलाई सहिद घोषणा गर्न माग गरेका थिए र स्थानीय प्रशासनले प्रदेश र सङ्घीय सरकारलाई सिफारिस गरिने बताएको केही घण्टामै खुर्सिद सहिदको सूचीमा थपिए। अपराधसँग जोडिएका खुर्सिदको पृष्ठभूमि र यसअघि लागेका अभियोगको अध्ययन नै नगरी अझ घटना छानबिन समितिले काम समेत सुरु नगर्दै खुर्सिदलाई राष्ट्र सपुतको पहिचान दिइएको छ। किन? पृष्ठभूमि खराब रहेको जान्दा जान्दै पीडित पक्ष वा समुदायको आन्दोलन कमजोर बनाउने ध्येयमा सहिदको सूची लम्ब्याउने प्रवृत्ति गलत छ।
राष्ट्रिय इस्युमा राष्ट्रव्यापक राष्ट्रिय हितको लागि चाहिँ लड्दाखेरि दिवंगत हुने व्यक्तिलाई चाहिँ सहिद घोषणा गर्ने हो यो। तर अब यहाँ के भयो भनेदेखिलाई चाहिँ अब डाकाले चोरले हत्या गर्यो भने पनि त्यो चाहिँ सहिद घोषणा गर्ने जुन यो गलत परम्परा छ, वास्तवमा यसले चाहिँ शहीदहरूको नै, सहिद शब्दको नै चाहिँ अवमूल्यन भएको छ।
हुलहुज्जत वा स्वार्थ केन्द्रित आन्दोलनमा जाने ज्यान, प्रहरीले अत्यधिक बल प्रयोग गर्दा हुने मृत्यु वा आपराधिक कारणले हुने हत्यामा सहिद जोडिनु लज्जास्पद त हो नै हो। यो प्रवृत्ति निरुत्साहित गरिएन भने धेरै कुख्यात सहिद बन्नेछन्, जसलाई समाजले नपचाउँदा राष्ट्रकै लागि प्राण उत्सर्ग गर्ने सच्चा शहीदको अवमूल्यन हुनेछ। टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।